समय भएकै कारणले गर्दा मैले थोरै शब्द राखेँ र हामीले जेसुकै कुरा गरे पनि सम्पूर्ण सभा सदस्य र हामी जति यो हलभित्र सहभागी छौँ हरेक कुराको जिम्मेवारी र जवाबदेही हुनुपर्ने तपाईँ हाम्रो सबैको पूर्ण जिम्मेवारी छ भन्ने कुरा सबैलाई यहाँहरू बिचमा जानकारी गराउन चाहन्छु। जस्तै म मात्रै एउटा वडा अध्यक्ष भएको कारणले गर्दा वडाको मात्रै मैले मात्रै जवाबदेही हुनुपर्छ भन्ने छैन, एउटा पालिका अध्यक्षज्यू मात्रै पालिका अध्यक्षज्यूले मात्रै यो पालिकाको जवाबदेही हुनुहुन्छ भन्ने हुँदैन। र सम्पूर्ण तपाईँ हामी 39 जनाको बोडी छ र यो 39 जनाको बोडीले गाउँसभा सदस्यको बोडीले यो भगवतिमाई गाउँपालिकालाई कसरी अगाडि बढाउने र कहाँ पुर्याउने भन्ने कुरा तपाईँ हाम्रै दायित्व भएको कारणले गर्दा यी सभामा पेश भएका विधेयक कार्यविधि ऐन नियमावलीसँग हामीले विविध धेरै समय लगाएर भए पनि अथवा समय एक दिन होइन एक हप्ता लगाएर भए पनि हामीले वृहत छलफलका साथ माझिएर ती समितिमा पनि गएर तपाईँ हामीले बुझ्न जरुरी छ र त्यसरी यो भगवतिमाई गाउँपालिकाको लागि कसरी अगाडि बढाउने भन्ने कुराको नीति नियम कानुन तयार गर्न आवश्यकता छ र सबैको दायित्व छ भन्ने कुराहरू जानकारी गरे। अब अहिले भर्खरै हामीले शिक्षा विधेयक हामीले शिक्षा समितिमा लाई जिम्मा दियौँ र त्यो शिक्षा विधेयकमा पनि हामीले केही कुराहरू त कार्यपालिका तहसम्म त छलफल गऱ्यौँ होला, सभाको सदस्यज्यूहरूले पनि त्यसलाई वृहत छलफल गरिकन पनि सल्लाह दिन सकिनेछ। त्यसमा थोरै मेरो सुझाव के हो भने सल्लाह हामीले शिक्षा क्षेत्रमा विभिन्न कानुन परिवर्तन गर्ने र स्थानीय सरकारको अधिकार क्षेत्र भए पनि त्यसलाई शिक्षाको गुणस्तर कसरी उकास्न सकिन्छ भन्ने कुरालाई प्रमुख हामीले आधारभूत शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ र आधारभूत शिक्षालाई को गुणस्तर कसरी उकास्न सकिन्छ भन्ने कुरालाई पहिलो त्यो शिक्षा विधेयकमा पनि ध्यान जाओस् र त्यो शिक्षा समितिले कसरी सकिन्छ ती शब्दहरूलाई सम्बोधन होस् भन्ने कुराहरू राख्न चाहन्छु। र व्यावसायिक कृषि पशुपालन पूर्वाधार समृद्धि भगवतिमाई गाउँपालिकाको आधार भन्ने जुन हाम्रो मूल नारा रहेको छ, हामी सबैले पनि अब यो पालिकालाई कसरी समृद्ध बनाउन सकिन्छ र यो गाउँसभाबाट 12औंबाट अब 13औंमा जाँदा हामीले के कति प्रगति गर्न सक्छौँ भन्ने सबै कुरा तपाईँ हाम्रो नै जवाबदेही हुनुपर्नेछ र सबैले जवाबदेही हुनुपर्नेछ। र साथै हाम्रो एउटा यो पालिकाको भाग्यको कुरा पनि र साथै अवसर पनि सधैँ सङ्घीय मानिने पनि हाम्रै यही भगवतिमाई गाउँपालिकाको र हाम्रो प्रदेश मानिने पनि यही हाम्रै क्षेत्रको भएकै कारणले गर्दा उहाँले यो सभालाई जसरी सम्बोधन गर्नुभयो र हामी पनि त्यति आशावादी छौँ कि भोलि यो भगवतिमाई गाउँपालिका यी तिनवटा गाउँपालिका भन्दा काहीँ पनि विभेदमा पर्ने छैन र समान ढङ्गबाट कार्यान्वयन हुनेछ भन्ने हामी पूर्ण आशावादी छौँ। र अरू योभन्दा पहिला हाम्रो सदस्यज्यूहरूले धेरै थोरै कुरा राख्नुभयो, धेरै कुरा त हाम्रो तपाईँ हाम्रै जिम्मेवारी छ र यो हामीले परिवर्तन गर्ने, आमूल परिवर्तन गर्ने र कतिपय कुराहरू बिस्तारै हुन्छ भन्ने कुरामा पनि तपाईँ हामी जनप्रतिनिधि पनि त्यो मञ्चबाट उभिएर बोल्ने गर्दछौँ। त्यसैले गर्दा सम्भावना हुने कुराहरू हामीहरूले आजैदेखि लागौँ, आजैदेखि जुटौँ र त्यसमा परिवर्तन गर्न सकिन्छ। भर्खरै हाम्रो 5 नम्बरको सभा सदस्यज्यूले एउटा कुरा उठाउनुभयो, जातीय विभेदका कुराहरू। त्यहाँ तपाईँ हाम्रो एक रुपियाँ पनि लाग्दैन, यो गाउँपालिकाले न यो ओडाले एक रुपियाँ लगानी गर्नुपर्ने काहीँ अवस्था देखिँदैन। तर मात्रै तपाईँ हामी विचारमा मात्रै रूपान्तर भयौँ, तपाईँ हाम्रो दिमागमा मात्रै एकछिन मात्रै सोच्यौँ भने समाजलाई केही एक फुट्किलो अगाडि पार गर्न सकिन्छ। त्यसैले गर्दा हामीले हाम्रो सभाका धेरै होइन, अरू बाहिर बसेकोलाई भन्न सकिन्न, सभाको 39 जना बोडीले हामीले जातीय कुराहरूमा सामूहिक विभेदका कुराहरूलाई त्यसलाई अन्त्य गर्न तपाईँ हामीले सबैले यो कुरामा अगाडि बढ्नुपर्छ। जस्तै छुवाछुतका कुरा होस्, सामूहिक गएर सामूहिक भान्साका कुरा होस्, मर्दा मलानी जिउँदो जन्ती भन्ने जस्ता कुराहरूलाई तपाईँ हामीले सामान्य जो कि एक रुपियाँ लाग्दैन यो कुरामा तयार हुन किन नसक्ने। यहाँ हामी अघि उठाएको हाम्रो सभा सदस्यज्यू जस्तोले मलाई पनि लाग्छ हाम्रै जिम्मेवारी बढी।
हामी जस्तै जिम्मेवारी बोडीहरूले पनि यसमा विभेदका कुराहरू देखिन्, काहीँ कतै ढाकछोपको कारणले गर्दा ढाकछोप गर्ने आँखा छेल्ने समाजमा यो है हामीले यो गर्यौँ भने देखावटी रूपका कारणले जान सक्ने वातावरण एउटा होला, गएको एउटा होला, तर पनि त हामीले गर्न सक्ने सम्भावित कुराहरू जो कि हामीले कतिपय हामीले बजेटै चाहिँदैन त्यस्ता कुराहरू परिवर्तन गर्न सक्यौँ भने ती सक्ने कुराहरूका विषय मुद्दाहरूलाई उठाउन सक्यौँ र तपाईँ हामी पनि यो तहको यो यतिखेरको जनप्रतिनिधिहरू सफल हुन्छौँ र जो कि जातीय विभेदका कुरामा राज्यले कानुन तह निषेधित गरे पनि त्यो कुरालाई व्यावहारिक रूपमा कार्यान्वयन स्थानीय सरकारले गर्नुपर्दछ भन्ने कुरा राख्न चाहन्छु म। र अब धेरै कुरा त हामी गाउँसभा पनि चलिरहनेछ र त्यसमा पनि बृहत छलफल गर्नेछौँ। साथै हामीले अहिलेसम्म जे जति हाम्रो कर्मचारीले यो गर्नु भएन, जनप्रतिनिधिले यो गर्नु भएन, अर्कोले यो गरेन भन्ने कुरा हामीले उठाउनु भन्दा पनि उठाएर छुट पाउने पनि कसैले छैन। साथै हाम्रो यो अहिलेसम्म गरेका हामीले यो हामी निर्वाचित भएपछि र साथै पहिलो जनप्रतिनिधिको कार्यकालदेखि पनि र हाम्रो पूर्ण कर्मचारीको सहयोगबाट जुन यो लिजामा हाम्रो भगवतीमाई यो दैलेख जिल्ला र भगवतीमाई पहिलो साथै कर्णाली प्रदेशको तेस्रो या चौथोमा पर्न गएको छ। सम्पूर्ण हामी जनप्रतिनिधि त स्वाभाविकै हो र सम्पूर्ण कर्मचारी टिम लगायत हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यसलाई हार्दिक धन्यवाद र दिन चाहन्छु र हामी जनप्रतिनिधितर्फ सबैको तर्फबाट भन्ने कुराहरू राख्दै हामीले यो पालिकामा हाम्रो सभा अध्यक्षज्यू हुनुहुन्छ र सभा अध्यक्षज्यूले यो पालिकामा जुनसुकै परिवर्तन यो पालिकालाई समृद्ध बनाउने कुरामा नीति अगाडि सारेको अवस्थामा पनि हामी त्यसको लागि सदा तयार छौँ र हामी सभा सदस्य सबै त्यसमा एकमत छौँ भन्ने कुराहरू यहाँ बिचमा राख्दै मेरो भनाइ यही गरे। हवस् त, धन्यवाद।